सुरु गरौँ पहिलो प्रश्नबाट। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुग्यो? यसको उत्तर रहेको छ 902 वटा र यो 902औं चराको नाम रहेको छ साइबेरियन स्यान्ड फ्लोवर। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कुलमान घिसिङ। त्यस्तै अर्को प्रश्न रहेको छ, कामरिता शेर्पाले आफ्नै कीर्तिमानी तोड्दै 31औं पटक सगरमाथाको आरोहण कहिले गरे? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, मध्य प्रदेश विपद सङ्कटग्रस्त क्षेत्र घोषणा कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 7 गते। त्यस्तै अर्को प्रश्न छ, मदन पुरस्कार 2081 विजेता को हुन्? यसको उत्तर रहेको छ छुदेन काबिमो र उनले कृति उर्मालबाट मदन पुरस्कार 2081 प्राप्त गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, जगदम्बा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रेमदेव गिरी। त्यस्तै अर्को प्रश्न रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 6 र 7 मा र यो 17औं ब्रिक्स शिखर सम्मेलन रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वन तथा झाडी क्षेत्र सम्बन्धी जानकारीमा वन क्षेत्रले 43.38% क्षेत्रफल ओगटेको छ। त्यस्तै झाडी तथा बुट्यानले 2.7% क्षेत्रफल ओगटेको छ। यसरी वन एवं झाडी तथा बुट्यान गरी जम्मा 46.08% वन जङ्गल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 15 दिनमा 4 पटक सगरमाथाको आरोहण गरी नयाँ कीर्तिमान राख्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ तासी ग्याल्जेन शेर्पा। त्यस्तै अर्को प्रश्न छ, 2081 सालको उत्तम शान्ति पुरस्कार कसले प्राप्त गरे? यसको उत्तर रहेको छ जीवा लामिछाने र उनले कृति अक्षत अन्टार्क्टिकाबाट 2081 सालको उत्तम शान्ति पुरस्कार प्राप्त गरेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको 67औं साक्षर जिल्ला कुन हो? यसको उत्तर रहेको छ हुम्ला। यसरी हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते नेपालको 67औं साक्षर जिल्ला घोषणा भएको थियो। त्यस्तै नेपालको 66औं साक्षर जिल्ला जुम्ला हो र जुम्ला विक्रम सम्वत 2081 मङ्सिर 12 गते 66औं जिल्लाको रूपमा साक्षर जिल्ला घोषणा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको गभर्नरमा को नियुक्त भए? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र विश्वनाथ पौडेल विक्रम सम्वत 2082 जेठ 6 गते नेपाल राष्ट्र बैङ्कको गभर्नरमा नियुक्त भएका थिए। अर्को प्रश्न रहेको छ, 2082 सालका राष्ट्रिय पुरस्कारहरू कसलाई प्रदान गरियो? यसमा वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवसले प्राप्त गरेका छन्। त्यस्तै मानश्री पुरस्कार 2082 तोया गुरुङले प्राप्त गरेका छन् भने राष्ट्रिय लेखक पुरस्कार 2082 ध्रुव चन्द्र गौतमले प्राप्त गरेका छन्।